सो फाइनली 21 फागुन 21 नै आउला है। आम्मा, 21 गते चुनाव।
आउन लाग्यो। अब जित चाहिँ कसको हुन्छ यसपालि?
21 गते चुनाव भनेपछि म्यादी प्रहरी 1 लाख।
कति छ? 1,35,000।
त्यस्तो थियो अहिले, तर बजेट चाहिँ 1,15,000को आएको भएर 1,15,000 आयो अहिले।
खै हो। तर अहिले त म्यादी प्रहरीको लागि पनि मान्छे नपुगेर आपत भइरहेछ।
है।
अँ।
त्यही त, दुर्गम ठाउँमा चाहिँ अलिक मान्छे पुगेन है।
अँ।
म्यादीहरूलाई नि फेरि यसपालि रिक्सै छ कि जेनजी प्रोटेस्टले गर्दाखेरि।
फेरि यस्तो कि अब म्यादी भन्ने बित्तिकै अब हुन त अब प्रायः सबैको बाध्यता हो। हेर्नु न, त्यस्तो बुढी बुढी मान्छेहरू नि आइदिन्छ है, थेट माया लाग्छ यार, त्यस्तो त्यस्तो भइदिन्छ नि।
कोही तर कोही बिचरा ओइटै नपुगेर पछाडि फलाम हालेर लग्यो कि।
तर पछाडि फलाम हालेर जान्छ यार,
अँ।
हेत्तेरिका, त्यो भाइरल भयो त अनि पुरा।
थेट। फलाम हालेर है, थेट अचम्मै हो त्यो त, फलाम हालेर जान्छ यार।
हेर त, त्यस्तो देख्दा चाहिँ हाम्रो देशको स्थिति चाहिँ कहाँ कुन दिशामा गयो त?
कति
कति 50 किलो होइन?
50 किलो पनि नभएर के फलाम धरी हालेर लाग्यो थेट।
अँ, हेत्तेरिका।
अब त्यो बाध्यता नि हो एउटा, त्यस्तै हुन्छ है।
भनेपछि हाम्रो देशमा रोजगारी छैन।
तल रोजगारै छैन बिचरा, कति 54,000, त्यही त नि सम्झ, 54,000को लागि है।
अँ।
त्यही हो।
54,000 दुर्गम ठाउँमा चाहिँ 84,000 भन्ने सुन्थ्यो यार मैले।
अँ, दुर्गम ठाउँमा चाहिँ 84,000 छ।
84,000 है।
त्यहाँ हिँडडुल गर्न गाह्रो हुन्छ नि त, त्यही भएर।
दुर्गम ठाउँमा 54,000को लागि यार, थेट फलामै भिडेर आइदिन्छ यार, समय लाग्छ यार, थेट है।
54,000?
अँ।
कस्तो 54,000?
पैसा।
पैसा के म्यादीको 40 दिनको।
पैसा 2 महिनाको दुई ए 40 दिन।
44,000, 44,000 40 दिनको।
हो र?
हो र?
आकाशले
44 हो।
44 हो खोइ, 44 हो कि 54 हो, अब त्यस्तै हो।
44,000, 44,000 40 दिनको।
तर दुर्गम ठाउँमा चाहिँ अझै हिँडडुल गर्न गाह्रो हुन्छ, डाँडा काँडा भएर चाहिँ अलिकति बढिराखेको रहेछ त्यहाँनिर चाहिँ।
गाह्रो हुन्छ, त्यस्तो हुन्छ कि।
यसपालि नै अब एमाले मासु भात पेट्रोल सुविधा दिने जस्तो छ।
कति वाइल हुन्छ है एमालेको त, आम्मा थोरै हुन्छ त।
आमा,
अँ।
अब हुनु नि मान्छेलाई पेट्रोल र मासु भात भएपछि त यार, अझ दिनमा कति 500 हजार
उनीहरूको त
भत्ता
भत्ता दिएपछि त आम्मा,
भत्ता नि अनि
1000 500 कति?
अँ।
त्यस्तो है।
500 हजार दिएपछि त अनि जो पनि।
फेरि एमाले नि फेरि देशकै ठुलो पार्टीमा गनिन्छ नि त, टप थ्रीमा।
त्यही त। यसपालि तर छाँटकाट छैन एमाले नि, अलिक
छैन।
छैन छैन।
जित्दैन, किनकि अब घन्टी छ है मेन, तर घन्टीले चाहिँ मेन चाहिँ घन्टी नै छ सेफ।
दावेदारी चाहिँ घन्टीले माटो।
तर माटो नि राम्रै छ है माटो पनि।
त्यही अब अहिलेको अब दावेदारी भन्यो भने घन्टी, सूर्य अनि रुखको माटोको चारवटा छ कि होइन?
माटो अनि कुलमान घिसिङको फेरि छुट्टै छ क्या पार्टी फेरि।
अँ, कुलमान घिसिङको त्यो त्यो अँ, उज्यालो नेपाल।
उजाला नेपाल, उजाला नेपालको पनि दावेदारी छ त्यो नि।
उज्यालो नेपाल छुट्टै छ पार्टी, पार्टी नै छुट्टै हो। तर कुलमानले चाहिँ अलिक किनकि अब ऊ चाहिँ छुट्टिनु नपर्ने हो तर है, अब सहमति भएपछि त टक्क सहमति अनुसारै काम गर्नुपर्ने हो। बिचमा छुट्टिँदा चाहिँ अलिकति अब उनीहरूको मनमुटाव अब के भन्ने
कहाँनिर के चिज पुगेन जस्तो छ कि होला, त्यही भएर।
तर
त्यही हो।
अँ।
पदकै लागि हो त त्यसरी उठेको त होइन है।
जे होस् न, जसलाई नै अब कुर्सी चाहिने कि एउटा कुर्सीको लागि
अँ।
त्यही त
त्यो कुर्सी मलाई त्यस्तो भन्ने टाइपको कुरा गर्छ।
अलिक खै के हो के हो, यसपालिको चुनाव माहौलै डामाडोल छ यार।
अँ, यसपालि चुनावमा अब सबै एक एकले लडिरहेछ, सिङ्गल सिङ्गल लडिरहेछ।
कहिले?
सबै बडो बालेन पनि होइन, बालेन पनि, रवि लामिछाने पनि, अनि रवि लामिछाने र बालेन त सँगै छ।
अँ, एउटै हो।
एउटै हो घन्टीमा।
अनि त्यसमा अझै माटो, महावीर पुन, माटो, यो हर्क साम्पाङ,
महावीर पुन।
माटो।
अनि अर्को के हो अरे कुलमान
कुलमान घिसिङ।
कुलमान।
घिसिङ, अनि यिनीहरू सँगै भयो भने चाहिँ अलिक हाई चान्स हुन्छ कि जित्ने,
हाई चान्स हुन्छ, धेरै सिट आउँथ्यो,
अँ।
त्यस्तो चाहिँ हुन्थ्यो।
धेरै सिट आउँथ्यो।
कति सिटमा जित्ने हो र?
त्यही 135,
अँ, 135 खै छ। एक सय
135 सिट, अब
35 38। अँ,
अँ।
एक्लै भिडेपछि 2 सिट नि 4-5 सिट आउनु नि गाह्रो हुन्छ त्यहाँ, त्यस्तो
अँ।
गाह्रो हुन्छ नि एक्लै त है त।
हुन्छ त्यहाँ हुन्छ कि। त्यही भएर
अब कुर्सीमा जाने हो भने चाहिँ अब गठबन्धन गर्नुपर्छ जितेर पनि।
गठबन्धन नै गर्नुपर्छ क्या।
अँ, तर फेरि सिङ्गलै सर्लक्कै देशबाट आयो भने चाहिँ फेरि उसले खायो फेरि 135 सिट।
कहिले?
अँ
सब मै हो, सब मै हो भन्ने त्यस्तो चाहिँ फेरि त्यस्तो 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 भयो भने चाहिँ केपी बाले उठाउँछ जस्तो पनि लाग्छ कहिले काहीँ सङ्केत है।
अँ।
100% मतलब
त्यस्तै त्यस्तै हुन्छ अनि थेट
केबी खेलाडी हो।
ऊ त अनि आमा अहिलेदेखिको खेलाडी हो त, 3 दशक भइसक्यो उसले देश हाँकेको।
बुढा त्यस्तो हुन्छ क्या। अनि
कहिले फागुन 21 गते होइन त?
21
फागुन
अँ, फागुन
फागुन
21
21 गते।
21
फाइनल अब रिजल्ट हुने चाहिँ।
एक दिन मात्र हुन्छ होला।
अब फागुन लागेपछि बाटैभरि रेली नै रेली, आम्मा कसले हेर्ने त्यो।
अँ।
मासु भात।
भोट केमा
है, रेली नै रेली हुन्छ।
फागुन 21 गते अब यो सबै यो एमाले, माओवादी, काङ्ग्रेस, घन्टी सबै पार्टीको ठुलो इक्जाम, फाइनल इक्जाम छ। अब त्यो फाइनल इक्जाममा कसले हात मार्ने हो यहाँ?
कसले हात मार्ने?
अब सबैले खोजेछ ठुलो टाउको, ठुलो टाउको एउटा छ।
तर कन्फ्युज चाहिँ माटोमा राम्रो, माटोमा र है घन्टीमा कि अब दुइटै राम्रो पार्टी हो।
माटो पनि राम्रो, घन्टी पनि राम्रो, अब कुलमान पनि राम्रै, महावीर महावीर पनि राम्रो।
कुलमान नै राम्रै हो क्या। तिनटै। महावीरको चाहिँ के हो चिन्ह?
खै अहिले नयाँ खोलेर रहेछ कुन चाहिँ?
म्याग्दीबाट होइन?
म्याग्दीबाट हो, म्याग्दीबाट।
म्याग्दीबाट हो।
अन्त के हो ठाउँ भन्दा त्यहाँ?
आशिका तामाङ चाहिँ धादिङ क्षेत्रबाट है।
धादिङ क्षेत्र नम्बर 1।
त्यो नि उठेछ?
आशिका तामाङ नि उठेको।
ए।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट हो त्यसलाई चाहिँ।
उम्मेदवार कतिजना भयो टोटल?
छ नि, कति हो कति उम्मेदवार त।
क्षेत्र क्षेत्रबाट हुन्छ, लगभग कति कति क्षेत्र छ त्यो क्षेत्रबाट हुन्छ कि।
अब
बालेन र केपी ओली झापा 5बाट।
आमा।
घमासान त त्यहाँ हुन्छ नि।
घमसान हो त्यहाँनिर।
डेन्जर।
अनि केटाले एउटा चिजै याद गरेन जस्तो छ।
भनौँ न।
हाम्रो ऋषि धमलाको बिचरा उखु काटिरहेको।
ए आमा,
ओहो, उसको आमा।
उखु काट्ने, जेरी बनाउने।
उसको त है जेरी बनाउने है।
सर्लाहीमा हो त।
सरलाई चाँडै कतिमा होइन?
सर्लाहीमा।
के भने उखु काट्ने, जेरी बनाउने,
ऊ त
ट्र्याक्टर चलाउने, साइकल चलाउने।
ट्र्याक्टर चलाउने है,
चुनाव जितेन भने पत्रकारीमै फर्किँदैन भने है ऊ।
फर्किँदैन भने। तर ऋषि धमला चाहिँ मान्छे मान्नै पर्छ यार।
नफर्किने कहिले सन्यास।
जोस छ जोस।
थ्याट, जोसै मान्नुपर्छ है त्यो मान्छेको। थ्याट।
काजु बदाम खाँदै जोस आउँछ।
ऊ जस्तो नेपालमा बोल्न सक्ने कोही छैन कि ल प्रेसमा के।
कोही छैन होइन, तर मान्छे त राम्रो हो, तर अलिकति त्यो चर्तीवाला चाहिँ अलिकति अब है
मान्नै पर्छ उसलाई चाहिँ।
म अनि
त्यो काम चाहिँ अलिक जबरजस्ती नै गरे जस्तो भयो नि त अब त्यो।
बारीमा गएर उखु पनि काट्दैछ, चिन्नु जान्नु नआउनु मान्छे भेटेछ झ्याम अङ्गालो हाल्दैछ।
उखु नि काट्दै है, झ्याममा अङ्गालो हालिदिएर जेरी हो कि के हो कि जेरी नै बनाइदियो है।
रोटी क्या, रोटी नि बनाइदियो कि रोटी हो कि जेरी।
जेरी बनिदिरहेछ।
त्यस्तो भयो। कुन दिन कोदालो बोकेर भकारी नै सोह्र जान्छ कुन दिन।
हर्क साम्पाङले फ्लप हान्छ उसले।
जान्छ।
क्लब हान्छ हर्क सम्पाङ थियो हिँड चाहिँ त्यही टाइपको।
जान्छ।
अनि महावीर पनि छुट्टै भयो अब आमा उसको त।
ऊ त आमा ऊ चाहिँ अलिक धेरै नै।
खै महावीर पुनको चाहिँ म
तर लास्टै इनोसेन्ट के महावीर चाहिँ है, मान्छे चाहिँ लास्टै इनोसेन्ट हो
स्याभेज नै हान्छ रिप्लाईहरू।
तर महावीर पुन चाहिँ तर चुनावमा हिँड्दाखेरि पनि मलाई सम्झे किताबै बाँडेर हिँड्छ जस्तो लागेको छ महावीर पुन हेर्दै चाहिँ।
है। तर चिन्नै किताब भयो भने नि हुन्थ्यो कि उसको के हुन्छ अलिक महावीर पनि होइन, ऊ उठेको ठाउँमा चाहिँ उसले चाहिँ जित्छ।
उसले चाहिँ अलिक जित्नै अप्ठ्यारो छ कि त्यसरी अलि धेरै सोझो टाइपको भएर।
अब उसको अब प्रतिनिधि अब को को अलिक उनीहरू चाहिँ सम्भावना छैन।
जित्छ।
सागर ढकालको चाहिँ के हो र चिन्ह?
सागरहरूले सुई होइन?
होइन नि, घन्टी नि,
ए घन्टी हो आम्मा घन्टी।
घन्टी नै हो नि
घन्टीले दियो नि सागर ढकाललाई।
है सागर ढकाल। तर यसपालि सागर ढकालले चाहिँ राम्रै ल्याउँछ जस्तो लाग्यो है भोट।
100% मत ल्याएर जित्छ जस्तो छ। पुरानो पुरानो हेर्दाखेरि अब नेपाली काङ्ग्रेस
अनि ऊ शेरबहादुर देउवालाई त टक्करै दिएको थियो त। अनि योभन्दा अगाडिको चुनावमा
त्योभन्दा
दियो त।
कति कति 17,000 हो कि कति भोट ल्याएको,
त हो नि,
हो त्यतिबेला
त्यत्रो ल्याएको। अनि
त्यो ठाउँमा गएर त्यत्रो टक्कर दिने भनेको त।
त्यो नि कहिले नउठेको मान्छे, लोकल मान्छे,
यसपालि चाहिँ जित्ने पक्का छ उसको चाहिँ।
17,000मा के भनेको थ्याट।
अहिले अब काङ्ग्रेसबाट शेरबहादुर देउपाले उठेन नि त त्यो ठाउँमा, त्यो टाइपको।
उठेको छैन। तर
महेश बस्नेत आम्मा ऊ खम्बै भयो अहिले है एमालेको। थ्याट
एमालेको उही हो त हो नि भावी प्रधानमन्त्री अब केपी ओली पछि।
है केपी ओलीलाई कहिले के गर्छ दिन्छ आम्मा है
उसले त डाइरेक्ट दिन्छ त, डाइरेक्टै दिन्छ उसले त। आम्मा कसको बाउको ताकत छ छोएर देखाउँ त केपी ओलीलाई भन्छ।
भन्छ के हो के हो।
आम्मामा।
खतरा।
सो हजुरहरू चाहिँ कसको कुन पार्टीको समर्थक हुनुहुन्छ कमेन्ट गर्नु होला है गाइस। अब हाम्रो चाहिँ यति नै रहेको छ आजको लागि छलफल। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु। र हामी भेट्नेछौँ अब नेक्स्ट भिडियोमा। आजको लागि यति नै भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।